पछि लाग्ने तिम्रो बानी अल्ला रे फटाह केटो, हल्ला नगर ल पछि नपर ल।
हलो हाई भइसकेपछि उहाँलाई मैले प्रपोज गरेँ। एप्रोच, सरी यार, यो ट्रोल हुन्छ फेरि।
अप्रोच, तपाईँले प्रपोज के भन्छ, इन्स्टाग्राम, इभन टिकटक, मेसेन्जर, भाइबर, वाट्सएपहरूमा जिस्काउने चाहिँ धेरै हुन्छन् कि?
हजुर, आइराख्नुहुन्छ, डिएममा आउनुहुन्छ।
म्युजिक भिडियोको अप्रोच तपाईँलाई कतिको आइरहेको छ?
सोच मलाई अहिले आइरहेछ, यो भिडियो गरेपछि नि आइरहेछ, निकै आइरहेछ। तर
प्रपोज त आइरहेको छैन।
के छ?
I love you.
सिधै I love you भन्नुहुन्छ, अघि पनि प्रपोजको कुरा आएको थियो, सिधै I love you भन्दा के हो के हो?
धेरै यहाँ
अनि हेलो नानु, के छ खबर, सन्चै छौ?
प्रपोज गर्छु भन्दै हुनुहुन्छ, इन्टरभ्यूमा आएर छिटो बिहे गर्दैछु भन्नुहुन्छ, आखिर यो के हो? जनता जान्न चाहन्छ, बताइदिनु।
रातमा मात्रै आँखा देख्ने चरा कुन चाहिँ हो?
उल्लु।
लाटे कोसेरो
एउटै हो।
होइन,
फुलको आँखामा का गायक को हुनुहुन्छ?
आनिसा नेउमा
के हो तपाईँको?
पूजा गरिदिए यार।
हेर्दा लाग्ने गोरी गोरीले मुखियाकी छोरीले, मुखियाकी छोरीले।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग दुईजना मुखियाकी छोरीहरू हुनुहुन्छ र सँगै एकजना लफङ्गा केटा पनि हुनुहुन्छ। मसँग हुनुहुन्छ मुखियाकी छोरीहरू एन्जिला रेग्मी, श्रेया सिटौला र लफङ्गा केटा हुनुहुन्छ दिलीप ओकेडा।
नमस्ते नमस्ते।
स्वागत छ तपाईँहरू तिनैजनालाई रमाइलो छमा।
Thank you.
Thank you, thank you so much.
बदमास, तपाईँले त बदमासको कोटीमा राख्दै त बदमासै हो।
बदमास नै गरेको थिएँ नि मैले।
भिडियोमा बदमास लफङ्गा केटा सबै हो दाइ चाहिँ, तर एज अ
सबै छ मैले।
त्यही त, तर एज अ पर्सन देखिँदाखेरि चाहिँ त्यस्तो हुनुहुन्न है, तर देखेको कुराहरू त्यो हुन्छ भन्ने पनि हुँदैन फेरि,
पर्सन चाहिँ त्यस्तो हुनुहुँदैन, एकदम जेन्टल हुनुहुन्छ।
हजुर
होइन?
एकदमै।
ओके, र खासमा यो उहाँहरूलाई उपमा दिएको चाहिँ मुखियाकी छोरी भन्ने गीत हालसालै आएको छ र विशेष गरी टिकटकमा धेरै भिडियोजहरू बनेको छ र यसमा मोडलिङ गर्नुभएको छ श्रेया सिटौला र हाम्रो दिलीपजीले गर्नुभएको छ र गीत गाउनुभएको छ एन्जिलाजीले।
हजुर।
एन्जिलाजीलाई को कोले साथ दिनुभएको छ?
जीवन बडु, जीवन बडुले साथ दिनुभएको छ मेल भोकलमा र ऱ्यापमा चाहिँ जगत तिरुवा
ओ भनेपछि ऱ्याप पनि छ यो गीतमा।
छ। हजुर, एकदम।
ऱ्यापमा चाहिँ तपाईँले पनि ऱ्याप हान्नु भएको छ?
छैन छैन, हाम्रो जगत भाइले नै हान्नु भएको छ।
ऱ्यापर नै हाम्रो जो ऱ्यापर हुनुहुन्छ उहाँ नै प्रेजेन्ट हुनुभएको छ, साइडमा श्रेया पनि देखिरहेछ।
ओके, र होइन धेरै हेऱ्यो भने पनि बिर्सिने रहेछ
हजुरले भिडियो हेर्नु पऱ्यो सर, के अब थाहा हुन्छ नि।
हो, कति कुराहरू ठ्याक्क त्यो हुँदैन नि त।
कि होइन? मैले भिडियो हेरेर मैले के भन्छ सक्ने जति गरेको हो, होइन?
न्युज पनि हालिदिनु भएको छ, गर्नु एकदमै
हजुर।
र श्रेयाजी, विशेष गरी तपाईँलाई टिकटक युजर भनेर चिन्नुहुन्छ
एकदमै।
हजुर।
र एन्जिलाजीको टिमले उहाँको जुन टिकटकमा फलोवर्स छ, अनिखेरि भ्युज आउँछ, अनिखेरि जसरी उहाँको भिडियोजहरूको चर्चा परिचर्चा हुन्छ, त्यसलाई क्याच गर्न खोज्नु भएको हो।
यसो यो विषयमा चाहिँ मैले भन्दा पनि बढी दाइले भन्दा राम्रो हुन्छ, किनभने दाइ हजुर एकदमै दाइले नै श्रेयालाई राख्नुपर्छ भनेर चाहिँ सबैजना टिममा चाहिँ कुरा ल्याउनु भएको चाहिँ दाइले नै हो।
ए ऊ त दाइ हो, तपाईँ हेर्दा दाइ जस्तो देखिनुहुन्न।
सो ए दाइ हो भने हो नि, एकदमै हाम्रो एकदम प्यारो दाइ,
दिलीपजी भनिदिनुहोस्, श्रेयाजी कसरी इन्ट्री हुनुभयो?
यस्तो भयो, अब टिकटक म नि चलाउँछु होइन, अनि श्रेयाले पनि टिकटक चलाउने, अनि हेर्दै जाँदा टिकटकमा देखेँ मैले श्रेयालाई होइन, उहाँको फ्यान फलोइङ पनि राम्रो, पहिलो कुरा उहाँले भिडियो पनि अहिलेसम्म नगरेको र आफै देख्नमा पनि एकदमै सुन्दर, ट्यालेन्ट पनि, र यो कुरा चाहिँ मैले उहाँसँग यो कुरा राखेँ।
ओके, तपाईँ सँगसँगै तपाईँको मलाई लाग्छ छोरीले पनि टिकटक चलाउनुहुन्छ है?
हजुर हजुर हो, हजुर
दुईजना सँगै बनाइरहनुहुन्छ।
त्यही त मैले तपाईँलाई पनि हेरिरहेको, श्रेयाजीको पनि हेरिरहेको, भनेपछि टिकटकमा धेरै फलोवर्स भएको मान्छेहरूलाई विशेष गरी अहिले चाहिँ म्युजिक भिडियोमा लिनुपर्छ भन्ने मान्यता छ।
हजुर। र इन्ट्रेस्टेड पनि अर्को कुरा होइन, त्यो पनि त इम्पोर्टेन्ट कुरा, इच्छुक
इच्छुक
इन्ट्रेस्ट पनि हुन्छ।
एकदमै।
इन्ट्रेस्ट पनि त हुन्छ नि मान्छेको होइन। त्यसपछि अब मैले उहाँलाई हलो हाई भइसकेपछि उहाँलाई मैले प्रपोज गरेँ।
प्रपोज गर्नु,
त्यो कुरामा गीतको लागि
अप्रोच
एप्रोच गर्नु।
एप्रोच, सरी यार यो ट्रोल हुन्छ फेरि, यो काटिदिनु होला।
अप्रोच, तपाईँले प्रपोज
एप्रोच गरेँ मैले, प्रपोजल भने उस्तै त हो नि होइन, एप्रोच प्रपोजल बात एउटै हो नि त, प्रपोजल र एप्रोच एउटै कुरा
एकदमै हो, एकदमै राम्रो।
एउटै हो।
हो। मैले प्रपोज
जस तपाईँको
प्रपोजलाई पनि हामी
भने अझै राम्रो
इन्टेन्सन प्रपोज त्यो टाइपको थिएन,
त्यो टाइपको थियो नि तपाईँले भन्नु,
होइन, यस्तो त्यही प्रपोजलाई पनि हामी पोजिटिभली
प्रपोजल नै हो, अब सर्टकटमा प्रपोज त्यही त होइन।
प्रपोज कसरी नेगेटिभ हुनसक्छ होइन?
सही कुरा हो नि होइन?
प्रपोज कोहीमाथि केही भएर नै प्रपोज आउँछ, जस्तो
हो,
एकदमै।
श्रेयाजीलाई कामको लागि प्रपोज आएको थियो र सुरुमा तपाईँलाई त्यो खालको अप्रोच आउँदा कस्तो भएको थियो?
पर्पोज
अनि तपाईँ
होइन, पर्पोज भन्नु अब भनिसकेको
किनभने तपाईँ प्रपोज गर्ने, म किन गर्ने? जसरी कामको अप्रोच आउँदा तपाईँलाई कस्तो लागेको थियो र कसरी काम गर्नको लागि राजी हुनुभयो?
सुरुमा एक्साइटेड पनि थिएँ, साथै नर्भस पनि थिएँ म। अब पहिलो काम अप्रोच त पहिला पनि आएको हो, तर उहाँ चाहिँ एकदम जेन्युन लाग्यो मलाई। अनि उहाँको बोल्ने शैली, प्रोफेसनल पारामा बोल्ने तरिकाले बोल्नुभयो, त्यही भएर म चाहिँ एग्री गरेँ उहाँसँग।
ओके, भनेपछि योभन्दा अगाडि चाहिँ अलिकति आउँथ्यो अप्रोच, तर अनप्रोफेसनल तरिकाले आउँथ्यो होला।
पर्पोज गर्न नजाने होला कि।
त्यो पनि हुनसक्छ।
हो नि।
होइन, अलि ठिक लागेन मलाई, अलि प्रोफेसनलिजम भएन, त्यही भएर।
ओके, र तपाईँले भिडियो पनि गर्नुभयो, मलाई लाग्छ तपाईँको धेरै टिकटक युजरहरूले तपाईँलाई साथ पनि दिनुभएको छ होइन?
हजुर।
र भिडियोमा काम गर्दा चाहिँ कस्तो खालको एक्सपिरियन्स हुँदो रहेछ श्रेयाजी?
भिडियोमा सुरुचोटि गर्दा त नर्भसनेस हुन्छ नै पक्कै पनि। नर्भसनेसको कारणले गर्दा होला म जति आफ्नो बेस्ट दिन सक्थेँ त्यति दिन सकिनँ। अब आउने भिडियोहरूमा म आफ्नो बेस्ट दिन खोज्छु।
ओके, नर्भसनेस चाहिँ के कारणले गर्दा हुने रहेछ?
नर्भसनेस अब टिकटक बनाइराख्दा त फोन हुन्छ, आफू एक्लै हुन्छ होइन, अनि म्युजिक भिडियो बनाउँदा चाहिँ सबैजना क्र्यू मेम्बर भइसिन्छ कि, अनि सबैजना क्र्यूको अगाडि गर्दाखेरि सुरुचोटि चाहिँ अलि नर्भस हुँदो रहेछ।
तपाईँले टिकटकमा भिडियो बनाउन थाल्नु भएको कति भयो?
मैले 1 वर्ष भयो।
एक वर्षमा झन्डै श्रेया सिटौलाजीलाई 8 लाखभन्दा बढीले फलो गर्नुभएको छ।
हजुर।
I think उहाँको भिडियो राम्रो भएर नै फलो गर्नुभएको होला होइन? दिलीपजी, तपाईँलाई कतिले फलो गर्नुभएको छ?
त्यही 50,000 लगभग पुग्न आँट्यो होला,
ओके, कति समय भयो तपाईँले टिकटक युज गर्नु?
6-7 महिना।
6-7 महिना भने चाहिँ एकदम छोटो समयमा ठुलो उपलब्धि हो कि के, कसरी मान्नुहुन्छ यसलाई?
म पहिला सिङ्गल मैले 5-7 वटा भिडियो बनाएको थिएँ मैले होइन। जबदेखि मेरो छोरीको इन्ट्री भयो त्यसपछि जे होस् फ्यान फलोइङ राम्रो भएको हो, फ्यामिलीले मन पराइदियो जे होस्।
अब श्रीमती इन्ट्री गराएपछि के होला?
झन् के होला त्यो म सोचिरहेको
होइन होइन, फेरि टिकटकमा चाहिँ के हुँदो रहेछ नि, विशेष गरी दुईजना अथवा त्यो मिल्ने अलिकति इन्ट्रेस्टिङ पनि हुन्छ होला होइन?
छु मैले। हजुर, केमिस्ट्री पनि मिल्छ नि त अब जे होस्।
त्यो तपाईँसँग त छोरी पनि हुनुहुन्छ, श्रीमती पनि हुनुहुन्छ।
अब
श्रीमतीको चाहना के छ टिकटकमा आउने?
उसको अलि इन्ट्रेस्ट कम छ, उसमा कम छ उसको।
इन्ट्रेस्ट कम छ। अरू छोराहरू कोही हुनुहुन्छ?
छोरा छ मेरो
छोरालाई कहिले डेब्यु गराउनुहुन्छ?
हुनुहुन्छ भाइ।
छोरा अब बिस्तारै डेब्यु हुन्छ, ऊ पनि सिकिरहेको छ।
ओके, भनेपछि टिकटक के भन्छ फ्यामिली होइन?
टिकटक फ्यामिली।
टिकटक फ्यामिली 3जना त घरमै फ्यामिली छ नि मेरो।
फ्यामिली हो। र एन्जिलाजी, अहिले चाहिँ हाम्रो मेल भोकल तपाईँले साथ दिनुहुन्छ?
ट्राई गरौँ न।
गाउनुहुन्छ नि भाइले पनि।
र अब अहिले चाहिँ किन यति धेरै कुरा गरिरहेको छु, फेरि कुन गीत होला, कस्तो
हो
हजुर, एकदमै एकदमै।
गीत होला भन्ने पनि एकदम एक्साइटेड हुन सक्नुहुन्छ दर्शकहरू। एन्जिलाजी, आफ्नो सुमधुर स्वरमा गीत गाइदिनुहोस्।
Thank you so much सबैजनालाई। यदि हेर्नु भएको छैन भने एकचोटि मुखियाकी छोरी हुन त हामीले नयाँ च्यानलबाट हालेको हो, त्यही पनि अहिले राम्रै गइरहेछ।
हो,
अहिलेको दिनमा चाहिँ अलिक दिन बढ्दै बढ्दै जाँदा राम्रो भ्युज पनि गइरहेको छ, एकचोटि हेरिदिनु होला।
यस्तो देशको अवस्थामा पनि राम्रो भइरहेछ, टिकटकमा
हजुर, एकदम
टिकटकमा नि सपोर्ट मिलिरहेको छ।
एकदमै साथ दिइरहेको छ। सबैलाई एकदमै धेरै धेरै धन्यवाद भन्नुपर्छ होइन।
thank you. र Entire टिमलाई सम्झिन चाहन्छु म, हाम्रो जीवन बडुजी, ऱ्यापर जगत अनि जगत तिरुवा हुनुहुन्छ, अनि हाम्रो रमेश
Thank you.
अनि यसलाई लिरिक्स हो उहाँको, अनि यसलाई निर्देशन गर्नुभएको छ हाम्रो विक्रम चौहानजी, उहाँलाई पनि सम्झिन चाहे।
तिरुवा दाई अनि हजुर विक्रम दाई। सो सबैलाई एकमुष्टमा thank you so much भन्दै हामी गीत गाउँछौँ है त। कामधाम छैन डुली हिँड्छौ गाउँमा, तिमी अल्लारे लफङ्गो केटो हो। कामधाम छैन डुली हिँड्छौ गाउँमा, तिमी अल्लारे लफङ्गो केटो। राम्री केटी देखे पछि पछि लाग्ने तिम्रो बानी, राम्री केटी देखे पछि पछि लाग्ने तिम्रो बानी, अल्लारे फटाह केटो। हल्ला नगरला पछि नपरला, हल्ला नगरला पछि नपरला। Thank you.
दिलीपजीको हल्ला गर्दै पछि लाग्ने बानी हटाएको छ कि छैन?
होइन, अब एक्चुली भोकल चाहिँ हाम्रो जीवन बडु भाइले दिएको छ, फेरि
तर यो गीतको लिरिक्स अनुसार तपाईँलाई मिल्ने जस्तो बिहे अगाडि
मिल हो नि त हो र। बाहिरबाट अनुहार मात्रै त्यस्तो हो मेरो, फेरि
भित्रबाट म त्यस्तो छैन।
भित्रबाट बाहिरबाट एकदम सिम्पल छु, भित्रबाट धेरै कमिना छु भन्न मिलेन। भोकल त अब कसरी दिनु हो एन्जेलाको अगाडि, हाम्रो जीवन झिल दिएको छ, त्यही पनि अब अलिकति गुनगुनाइदिन्छु।
होइन, खासमा मैले सोध्न चाहेको चाहिँ तपाईँ त्यो हल्ला गर्दै केटीको पछि लाउने बानी हटाएको छ कि छैन भन्न खोजेको।
त्यो त्यति बेला त हाम्रो सिग्नेचर स्टेपहरू धेरै थियो होइन, देखि लिएर त्यो 1-2 दिन भयो, त्यसपछि भएन।
भएन, रियल लाइफमा त्यस्तो धेरै छैन।
छैन छैन त्यस्तो। अब मेरो 9-10 वर्षको छोरी नै छ, अब रियल लाइफमा साथीभाइहरू भइहाल्छन्, तर त्यसरी मेरो पहिलेदेखि नै त्यस्तो क्यारेक्टर चाहिँ रियलीमा छैन।
अब राम्री केटी देखेपछि त श्रीमती त घरमा हुनुहुन्छ होला होइन?
होइन, पहिला श्रीमती पनि त्यस्तै राम्री थिए नि त, 10 वर्ष पहिला पनि।
ए है, भनेपछि श्रीमतीको चाहिँ पछि लाग्नुभयो तपाईँ।
सही हो, दामी।
हो हजुर हजुर,
लभ म्यारिज हो? अनि कति वर्षको प्रेमपछि विवाह गर्नुभएको?
एक वर्ष, 1-1.5 वर्ष करिबन, मात्र 1-1.5 वर्ष।
मात्र भनेपछि त हतार भएछ।
बच्चैमा बिहा, धेरै हतार नै, कसले पो लग्छ भनेर पहिले उठाइहालेँ मैले
डरले के दाइलाई।
भनेपछि कति वर्ष अगाडि विवाह गर्नुभएको थियो?
डरले। 2009मा भनेपछि 11 वर्ष भयो।
11 वर्ष
OMG.
हजुर
हो। दुई सन्तान ईश्वरको वरदान, एकदम हाँसी खुसी जीवन रहेछ।
एकदम एकदम
Happy family.
राम्रो देख्ने बित्तिकै पछि नलाग्नुहोस् है, त्यस्तो परिवार छ, गीतमा मात्रै सीमित हुनुपर्छ होइन।
गीतमा मात्रै। हजुर हजुर,
र श्रेयाजी, गीतले भने जस्तो पक्कै पनि तपाईँ राम्रै हुनुहुन्छ, यौवन हुनुहुन्छ, मुखियाकी छोरी नै हुनुहुन्छ।
मुखियाकी छोरी नै हुनुहुन्छ नि त होइन?
त्यस्तो आफूलाई देख्ने बित्तिकै कोही हल्ला गर्दै पछि लाग्ने युवा देख्नु भएको छ? फटाकेटाहरू
त्यस्तो त छैन, बाटोमा जिस्काउने हो भने त नर्मलै हो।
बाटोमा जिस्काउँछन्? हिजो जस्तो बाटोमा भन्दा पनि विशेष गरी के भन्छ Instagram, even TikTok, Messenger, Viber, वाट्सएपहरूमा जिस्काउने चाहिँ धेरै हुन्छन् कि?
हजुर, आइराख्नुहुन्छ, डिएममा आउनुहुन्छ।
नर्मल्ली कसरी पोक गरिरहेको पाउनुहुन्छ तपाईँ?
चिजी लाइन्सहरू गुगलबाट कपी गरेर अनि पेस्ट गरेर डिएम गर्नुहुन्छ।
अनि तपाईँ रेस्पोन्स गर्नुहुन्छ कि गर्नुहुन्न?
म त्यति खासै रेस्पोन्स गर्दिनँ।
ओके, अहिलेसम्म लाइफमा अहिलेसम्म आउँदाखेरि एकदमै बदमास केटो कोही पछि लागेको त्यस्तो छ? ब्याड एक्सपिरियन्स?
छैन त्यस्तो त केही पनि।
बिचरा बच्चै हो।
बच्चै भनेको
होइन, भर्खरै 12 दिएर 12 पढेर हो, अझ उसले धेरै बाँकी छ भोग्नुलाई त्यस्तो
म जति बदमासको होला र गीतको लागि।
12 पढ्नेहरू सबैजना बदमास, बच्चा पनि नहुला।
बस हुँदैन हुँदैन। आफूलाई त म अलिक ठुली भइसकेँ अरे क्या,
तपाईँ त ठुली भयो, यो समूहमा हेर्दाखेरि सबभन्दा त तपाईँ त होइन होला।
सबभन्दा वर्ड।
हो, अलिकति पाएको हो, तर अनुभवको हिसाबले चाहिँ तपाईँ हो कि जस्तो म्युजिक लाइनमा?
होइन, सबै अब आफ्नो आफ्नो ठाउँमा अब दाइले पनि पहिला धेरै गीतहरू कोरियोग्राफी गरिसक्नु भएको छ होइन, डिरेक्सन, अब डान्सको, अब दाइको आफ्नै डान्स इन्स्टिट्युट पनि छ होइन। सो दाइले आफ्नो ठाउँमा आफ्नो गरिरहनु भएको छ, मैले गरिरहेको छु, जगतजी, अब सबैले गरिराख्नु भएको नै छ भनौँ।
आफ्नो आफ्नो ठाउँमा छन्। बरु बहिनीको चाहिँ नयाँ हो भन्दा हुन्छ, उसको पहिलो भिडियो हो होइन, ऊ चाहिँ भर्खरै हो,
उसको श्रेयाको चाहिँ फर्स्ट म्युजिक भिडियो हो।
ओके, अब श्रेयाजी टिकटकमा भिडियो गर्दाखेरि त जस्तो त्यो लाइक्स अनि त्यो सेयर पनि देखाइरहेको हुन्छ, अनि डुएट कतिले गर्यो भने पनि हेर्न पाइन्छ। तर म्युजिक भिडियो, पहिलो म्युजिक भिडियो गर्नुभयो, तपाईँहरूको नयाँ च्यानल रहेछ हाल्नु भएको, जति टिकटक बनिरहेको छन् तर त्यो रूपमा
हजुर,
त्यो अनुसार भ्यू चाहिँ छैन छैन।
भ्युज चाहिँ गएको छैन।
एकदमै।
अनि मेरो पहिलो काम कस्तो होला भन्ने सोच्नु भएको थियो र यो खालको रिजल्ट आउँदाखेरि तपाईँलाई कस्तो लागेको छ अहिले?
मैले सोच्न त त्यस्तो नराम्रो होला भन्ने पनि सोचेको थिइनँ, एकदम राम्रै हुन्छ भनेर सोचेको थिएँ। राम्रै भइरहेछ अहिले पनि, त्यस्तो नराम्रो होइन। टिकटकमा पनि सपोर्ट गरिरहेको हुन्छ, राम्रो सपोर्ट आइरहेछ।
ओके, तर पहिलो म्युजिक भिडियो गरेँ ला भ्युजै गएन अथवा ट्रेन्डिङमै आएन भन्ने
त्यस्तो केही छैन,
यस्तो छ नि, मैले चाहिँ कोही चाहिँ भ्युज धेरै गएर पनि ट्रेन्डिङमा नआएको पनि सङ त हुन्छ नि होइन, तर कोही ट्रेन्डिङमा भाइरल हुन्छ भने सङ चाहिँ हिट भएको हुन्छ। हामीले चाहिँ चाहेको के हो भने दर्शकको मुख मुखमा गुन्जियोस् भन्ने हो, जो टिकटकले अहिले हामीलाई गरिदिएको छ। त्यही भएर टिकटकर जति पनि युजरहरूले बनाइदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद क्या,
हो।
ओके
हामीलाई टिकटकमा राम्रो रुचाइदिएको छ,
यस्तो अब भ्युज एकदमै धेरै आउनुपर्छ अभियसली, त्यो त टिमकै लागि राम्रो कुरा हुन्थ्यो, हामीलाई पनि खुसी लाग्थ्यो गीत ट्रेन्डिङमा आइदिएको भए, एकदमै खतरा भ्युज गइदिएको भए
राम्रो हो, झनै राम्रो हुन्थ्यो।
झनै राम्रो।
होइन। तर जतिजनाले पनि हेर्नु भएको छ अनि त्यो उहाँहरूको कम्प्लिमेन्ट, एप्रिसिएसन, त्यो कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई राम्रो फिल भइरहेछ।
ओके, अब अहिले चाहिँ विशेष गरी
यस्तो थियो, हामी के अरे सरी मैले कुरा काटेँ, हामी यो गीतलाई बिच त्यो मुखियाकी छोरीको बिचबिचमा ऱ्याप आउँछ, त्यही ऱ्यापर भाइकै भन्नु के भयो भने यो गीतलाई हामी अरू ठाउँबाट पनि हाल्न सक्थ्यौँ होइन।
तपाईँ बिच बिचमा किन बोल्नुहुन्छ?
एउटा टिमको जस्तै हामीलाई चाहिँ सबै कसलाई हुँदैन कि मेरो पनि च्यानल माथि उठोस् भन्ने, मेरो सिङ्गाको मेरो राम्रो होस् भन्ने अर्कोले चाहन्छ नि, त्यही भएर हामीले ऱ्यापर भाइलाई चाहिँ सपोर्ट गरे उसको
हजुर
ओके, त्यो धेरैजना जस्तो म्युजिक भिडियोमा मोडलिङ गर्नुहुन्छ, गाउनुहुन्छ, अनि उहाँहरूको चाहिँ अलिकति नयाँ भएर गएन भन्ने खालको गुनासो चाहिँ एन्जेलाजीलाई थाहा होला है।
च्यानलबाट भन्दाखेरि।
हजुर
च्यानललाई उठाउँदाखेरि अलिकति भिडियो चाहिँ नउठेको धेरैको अलिकति के भन्छ यो पछिल्लो समयको यथार्थ घटना हो होइन, त्यस कारणले गर्दाखेरि यो नौलो घटना होइन।
हजुर हजुर एकदमै।
हो
हजुर
मलाई लाग्छ अब राम्रो छ भनेदेखि पक्कै पनि चल्छ। यो
हजुर,
एकदमै।
डान्सिङ बिटको गीत छ र विशेष गरी एन्जेलाजीलाई त डान्सिङ बिटमै रुचाउनु भएको छ दर्शकहरूले होइन।
हजुर हजुर
अब योभन्दा अगाडि एकदम यो चाहिँ अब हिट होस् भन्ने कामना छ, तर धेरै तपाईँले गाउनुभएको हिट भएको गीतहरू छन्, जस्तो गाइदिनुहोस्
हजुर। एक दुईवटा के एउटा।
एउटा एउटा।
ओके, योभन्दा अगाडि चाहिँ धेरै गीतहरू मन पराइदिनु भएको छ, त्यो मध्ये अहिले रिसेन्टली पनि धेरै नजिक पनि होइन, तर एकदमै सबैजनाले मन पराइराख्नु भएको चाहिँ टिकटकमा पनि धेरै भिडियोजहरू देखिरहेको हुन्छु। प्रताप दासले र मैले गाएको गीत कार्टुन क्रुले भिडियो गर्नुभएको छ, बस बसरी।
त्यही त, म त यो फेरि रिलिज भएको हो क्या सोचिरहेको थिएँ कि है। त्यही त, कति धेरै टिकटक गर्नुभएको थियो।
हजुर, टिकटक हजुर, मेरो दुईवटा गीतमा अहिले आएर फेरि दिलको भित्तैमा माया बस्यो बातैमा ट्याटु खोपे हातैमा, यो चाहिँ 3 वर्ष अगाडिको गीत हो।
त्यही त, हो हो हो
युट्युबमा त 2 करोड 3 करोड नै पुग्नु थालिसकेको छ।
हो।
अनि अहिले आएर फेरि टिकटक बनाइदिइरहनु भएको छ क्या, बहिनीले पनि बनाउनु भएको थियो, एकदमै खुसी लाग्यो। त्यति अगाडिको गीतले फेरि माया पाइरहेको छ क्या अहिले।
चिसो पिलाउनु उहाँलाई।
सो म अहिलेलाई चाहिँ बस बसेर नै गाउँछु है त,
ओके, तर दिलको भित्तैमा पनि गाउनुपर्छ।
त्यसपछि गाउँला।
ओके, तपाईँहरू दुईजनाले प्लिज उहाँहरूलाई सपोर्ट गर्न सक्नुहुन्छ है, अथवा लिपसिङ दिन सक्नुहुन्छ अथवा
एकदमै सुना गीत हो, यसो ब्याक सपोर्ट अलिकति।
केटीले दिन मिल्यो, मैले कसरी मिल्यो ल भन्नु त? मलाई बदमास भन्ने अनि सबै कुरा भन्ने।
त्यसो भए तपाईँ केटी भनिदिनुहोस्।
हो नि।
श्रेयाले मिल्यो के?
ओके
दुई दुना चार हुन्छ, मन मिले प्यार हुन्छ, म यहाँ फेरि बसेपछि बल्ल घर बार हुन्छ, बस बसरी मनमै बस प्यारा, भनिदेऊ तिमी मेरो जुन तारा, बाटो मिले भेट हुन्छ, कुरा मिले डेट हुन्छ, म यहाँ फेरि बसेपछि दुई मुटुको सेट हुन्छ, बस बसरी मनमै बस प्यारी, सँगसँगै चढौला जिन्दगीको गाडी, बस बसरी मनमै बस प्यारी, सँगसँगै चढौला जिन्दगीको गाडी, जिन्दगीको गाडी, जिन्दगीको गाडी। Thank you.
गजब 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 गाउनु भएछ।
Okay, अब दिलको भित्तैमा।
ओके, सम्पूर्ण दिलको भित्तैमा टिमलाई सम्झिँदै गाउँछ है त। कित माया किस्तैमा, किल माया सित्तैमा, कित माया किस्तैमा, किल माया सित्तैमा, छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा,
रेट
दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, माया बस्यो बातैमा, ट्याटु खोपे हातैमा, माया बस्यो बातैमा, ट्याटु खोपे हातैमा, तिम्रो पिक्चर सजाकी छु दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, मेरो दिलको भित्तैमा। Thank you.
तपाईँले भित्तैमा पुग्ने गरी गाउनुभयो है।
पुरै पुरै
र मैले विशेष गरी तपाईँको टिकटकमा पनि एकदम हेरिरहेको हुन्थेँ, तपाईँको यो बडी चाहिँ स्ट्रक्चर कति वर्षदेखिको मेहनत हो र यो रिजल्ट निकाल्न कतिको गाह्रो भयो?
नोटिस गर्नुभएको रहेछ, धेरै धेरै धन्यवाद। श्रेया कति भयो एज तिम्रो?
17 वर्ष।
त्यति नै भयो मलाई वर्कआउट गर्न थालेँ।
ओ
Oh,
है,
हजुर
wow.
अनि अहिले पनि फलो गरिरहनु भएको छ?
हजुर हजुर, एकदम। यसलाई म खाना सम्झिन्छु। मैले कहिले पनि एक्सर्साइजलाई के सम्झिन्छु भने यो हामी जस्तै एक छाक पनि भोक रहनु सक्दैनौँ नि, गाह्रो हुन्छ नि।
हजुर।
एक्सर्साइज भन्ने कुरा खाना नै हो क्या, म त्यस्तो सम्झिन्छु। त्यही भएर म निरन्तर 17 वर्षदेखि डान्स, एक्सर्साइज, मार्सल आर्ट गरेर आउँछु।
मान्छे तपाईँ सिकाउनु पनि हुन्छ कि सिकाइरहनुहुन्छ
हजुर हजुर, म जिम ट्रेनर चाहिँ होइन, म चाहिँ डान्स चाहिँ सिकाइरहेको छु अहिले पनि।
जिम चाहिँ? ओके,
र म अब यो जिम गर्न थालेँ चाहिँ 17 वर्ष भयो म।
17 वर्ष भयो अहिलेसम्म।
तर मुम्बईमा हुँदा हल्का ट्रेनर पनि काम गरेको थिएँ मैले गर्न चाहिँ, तर अहिले चाहिँ आफ्नो लागि मात्रै।
ओके, त्यही त होइन, मैले एन्जेला जिजसलाई नै पनि भनेको थिएँ, जुन ड्याडी छोरी भएर गर्नुहुन्छ त्यो चाहिँ फ्रेममा कस्तो राम्रो देख्छ क्या तपाईँहरूको।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद।
अनि त्यस कारणले गर्दा यो चान्चुने मेहनतले त हुने काम होइन होइन।
हो हजुर हजुर
त्यस कारणले यो जस्तो धेरैजना विशेष गरी वेट लस गर्ने चाहनु भइरहेको हुन्छ होइन,
हजुर, तपाईँको पनि मैले अहिले वर्कआउट गरिराख्नु भएको छ, विस you good lock. यसलाई नछोड्नु होला होइन, मैले देखिरहेको छु रियल्ली खुसी।
तर तर यस्तो गरिरहेको हो कि, तर धेरैले के भन्नुहुन्छ नि, खोइ त गरेको केही छैन।
अनि यस्तो छ होइन, यस्तो हो सर, यो के भने यो शरीर एकैचोटि बन्दैन नि त, त्यो एक महिना दुई महिनाको मेहनतले पक्कै पनि बन्दैन हो, यसरी बुझ्नु पऱ्यो।
लेकिन 17 वर्ष यहाँ होइन, अब कम्तीमा मेरो 7 वर्षमा त आउँछ।
एकदम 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 होइन, यसलाई
कति वर्ष भयो हजुरले गर्नु?
मेरो 1 वर्ष भयो।
2-4 वर्ष गरेर छोडे पनि हुँदैन क्या, केही न केही स्ट्रक्चर रहला, तर यसलाई मैले भने निरन्तरता यसलाई खाना सम्झिने क्या, तब मात्रै मान्छे सक्सेस हुनसक्छ यो
ओके, एक वर्ष त भइसक्यो।
त्यही त, मलाई पनि तपाईँको जस्तै यस्तो बनाउनु चाहिँ मन थियो है।
हेल्थको लागि। केही छैन, केही छैन।
होइन, फ्रेममा एकदमै राम्रो देखिन्छ कि यो,
चाहना चाहिँ कतै रहेछ।
Thank you, thank you so much,
हजुर।
त्यस कारणले गर्दाखेरि मलाई सोधौँ जस्तो चाहिँ लागिरहेको थियो।
धेरै धेरै धन्यवाद। यो एकदम जाने बेला तपाईँलाई भेट्छु म चिसो तातो।
र विशेष गरी तपाईँको जस्तै ज्यान र तपाईँको जस्तै बनाउन चाहनेहरूको लागि टिप्स केही त्यस्तो खास छ?
मैले भनिहालेँ होइन, यसलाई चाहिँ मेन कुरा एकदम डेडिकेसन एकदम चाहिन्छ। र म अहिले पनि कुरा जोडे जस्तो हुन्छ, फेरि 4:30 बजे उठ्छु जहिले पनि 17-18 वर्षदेखि। अनि 5 to 7 मैले डान्स एरोबिक्स सिकाउँछु, जुम्बा गर्छु, आफ्टर जिम जान्छु म, 1.5देखि 2 घन्टा म वर्कआउट गर्छु। र 50% ज्यान बन्नमा चाहिँ 50% चाहिँ एक्सर्साइज हो होइन, त तपाईँको 50% डाइट हो क्या। त्यो पनि अझै मैले धेरै भने होला, 50% डाइट नै हो एकदमै, र 25% वर्कआउट र 25% रेस्ट हो।
ओके, रेस्ट पनि चाहिन्छ, गरेको गरे।
एकदम चाहिन्छ। तपाईँ जिम मात्रै गरेर वर्कआउट मात्रै गरेर हुँदैन, डाइट is must important.
Okay,
अनि त्यसपछि रेस्ट पनि चाहियो। यो कुराको सबै 3-4वटा कुराको जब मिश्रण हुन्छ त्यसपछि चाहिँ एकदम ज्यान बन्छ।
अब विशेष गरी यो अलिकति कलाकारितामा लाग्ने फ्रेममा आउने मान्छेहरूको चाहिँ टाइमै हुँदैन भन्नुहुन्छ, सुटिङ पऱ्यो भन्नुहुन्छ, इन्टरभ्यू पऱ्यो भन्नुहुन्छ होइन? उहाँहरूले चाहिँ कसरी म्यानेज गरेर यो फिटनेसमा एकदम निरन्तर तौरमा लागिराख्नुहुन्छ?
मलाई लाग्छ जो यो जसलाई जिमको नसा, एक्सर्साइजको नसा लागेको हुन्छ नि, त्यो मान्छेलाई यो लकडाउन सकडाउन सुटिङ केही पनि हुँदैन। म राति पनि सुटिङबाट आएर 12 बजे म पुसअप हान्छु। अहिले पनि लकडाउनमा पनि मैले घरमा तपाईँको 500 1000भन्दा माथि पुसअप हान्छु, सिटअप हान्छु होइन। त्यो चाहिँ किनभने मेरो एकदम डेडिकेसन हो कि त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा, एकदम चाहियो।
ओके, भनेपछि डेडिकेसन चाहिँ चाहियो, त्यसले निकाल्नु पर्ने छ भने म जस्तो भने चाहिँ
अनि यो एकदम नसा पनि हो क्या, नसा हो, एकदम नसा हो।
नसा हो। ओके, तर नसा त कुनै पनि कुराको राम्रो होइन नि त, होइन र?
तर यो चिज राम्रो नसा हो। अब अहिले अब बच्चामै बिहे भयो, छोरी 10 वर्षको छ, कसैले पनि मलाई बाउ छोरी भन्दैन, टिकटकमा कमेन्टहरू आउँछन्, दाइ बहिनी हो, झुट बोल्नुहुन्छ भन्छन् नि।
ओके, आफ्नो लागि चाहिँ, हेल्थको लागि चाहिँ। हो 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 हो।
यसको एउटै राज हो, वर्कआउट हो, फिटनेस हो।
ओके, वर्कआउट, त्यसको बिहाइन्ड the scene धेरै मेहनत छ हेर्न सक्नेहरू होइन।
हजुर हजुर हजुर।
र श्रेयाजी अब पहिलो म्युजिक भिडियो खेल्नु भएको छ, म्युजिक भिडियोको अप्रोच तपाईँलाई कतिको आइरहेको छ र कस्तो टिमसँग कस्तो खालको गीतमा चाहिँ तपाईँलाई मोडलिङ गर्न मन छ?
अप्रोच मलाई अहिले आइरहेछ, यो भिडियो गरेपछि नि आइरहेछ, निकै आइरहेछ, तर
पर्पोज त आइरहेको छैन।
प्रपोज अप्रोच दुइटै आइरहेछ। मैले चाहिँ हजुर हजुर, अब
दुइटै आइरहेछ।
ओके
अलिकति राम्रो टिमसँग गर्ने विचार गरेको छु, त्यही भएर अलि आधुनिक गीतहरूमा त्यस्तो चाहिँ सोच बनाएको छु मैले अहिले।
ओके। र यो लकडाउन चाहिँ विशेष गरी टिकटक युजरहरूको लागि चाहिँ फलिफाप भयो भनेर भन्नुहुन्छ नि, तपाईँ के भन्नुहुन्छ?
हो, एकदम ठिक हो, एकदमै धेरै स्पेयर टाइम हुन्छ, अनि त्यतिखेर आफूले जस्तो मन लाग्यो त्यस्तो बनाउनु मिल्यो नि, त्यही भएर।
भिजिटर पनि बढ्नु भएको हो?
हजुर, अलि बढ्नु भएको छ, घरमा बसेर अब केही काम हुँदैन, सबैजना टिकटकमा नै हुनुहुन्छ, त्यही भएर भ्युवर्स पनि अलि धेरै बढ्नु भएको छ।
ओके, र म्युजिक भिडियोमा तपाईँलाई अघि त भन्नुभयो अलिकति जस्तो मोबाइल हातमा लिएको जस्तो सजिलो त नहुने रहेछ, त्यो बाहेक अरू के चाहिँ एकदमै तपाईँलाई गाह्रो लाग्यो म्युजिक भिडियोमा काम गर्दा?
हुँदैन हुँदैन, अरू गाह्रो त त्यस्तो केही पनि होइन, त्यही क्यामेरा अलि ठुलो हुन्छ अनि अलिकति नर्भसनेस हुन्छ अलि धेरैजना क्र्यु मेम्बर भएपछि, अनि अरूको निर्देशन अनुसार गर्नुपर्छ, अरूको कोरियोग्राफी अनुसार आफूले गर्नुपर्छ, त्यो पनि अलिकति टिकटकमा त आफै गर्ने हो, जे मन लाग्यो त्यही गर्दा हुन्छ, तर अब अरूको कोरियोग्राफी गर्नको लागि अलिकति गाह्रो हुँदो रहेछ।
टिकटकमा त आफैले गर्ने हो नि त।
ओके, र टिकटकमा एकदम लामो समयदेखि गर्नुभएको तर भ्युज नपाउनु भएको र भिडियो ट्रेन्डिङमा नआउनु भएकोहरूलाई तपाईँ के सजेस्ट गर्न चाहनुहुन्छ?
म यो भन्न चाहन्छु कि कहिले छोड्न चाहिँ नछोड्नु, गरिराख्नु, डेली भिडियो अपलोड गर्नु, हार नमान्नु कहिले पनि, राम्रो लाइटिङमा बनाउनु, राम्रो कन्सेप्टमा बनाउनु, एक दिन न एक दिन भाइरल जान्छ।
त्यही त, तर भाइरल हुने नाममा यहाँ त अति गर्ने पनि त छ नि होइन?
विकृति धेरै छ,
एकदमै।
जस्तो एकदम त्यो सुन्दैन यो कमेन्ट्स पढ्न चाहिँ सकिनँ भनेर पनि रिप्लाई दिइरहनु भएको हुन्छ होइन?
छ।
एकदमै।
त्यस्तो ट्रेन्डलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यस्तो विकृति नफैलाउनु, किनकि टिकटकमा सानो एज ग्रुपदेखि एकदमै ठुलो एज ग्रुपको मान्छेले पनि चलाउनुहुन्छ, त्यही भएर त्यस्तो विकृति चाहिँ नफैलाउनु भन्न चाहन्छु।
तपाईँको टिकटकमा जस्तो मम्मी अनि अरू घरको परिवारको सदस्यले कतिको निगरानी राख्नुहुन्छ टिकटक भिडियोहरूमा?
मेरो सबैजनाले हेरिसिन्छ, सबैजनाले सपोर्ट गरिसिन्छ मलाई, घरतिरबाट पनि सबैले, मामा घरतिरबाट पनि सबैले, मामु बाबा त गरिहालिसिन्छ अभियसली।
ओके, र अघि नै दिलीपजीको बडीको कुरा भयो र तपाईँकोले पनि फिगर चाहिँ मेन्टेन गर्नुभएको रहेछ। मैले एन्जेलाजीलाई भनेको थिएँ राम्रो नाइस फिगर भनेर, कसरी मेन्टेन गर्नुभयो तपाईँले?
हो।
म त्यस्तो बाहिरको खानेकुरा खाँदिनँ मेन त, किनकि मलाई अलि सन्चो पनि हुँदैन बाहिरको खाँदा, बाहिरको फुड अभोइड गर्छु अनि घरकै हेल्दी खाना खान्छु अनि कहिलेकाहीँ वर्कआउट गर्छु। त्यस्तो डेली डेडिकेट भएर त गर्दिनँ, तर वर्कआउट चाहिँ गरिरहेको हुन्छु कहिलेकाहीँ।
ओके, र एन्जेलाजीले मलाई लाग्छ धेरै सुनिसक्नु दर्शक हुनुभयो र यो गीत हेर्न बाँकी हुनुहुने दर्शक श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ छोटो मिठो, त्यसपछि हामी रमाइलो छको गेमतर्फ लाग्छौँ।
आइरहेको छ। एकदमै हस्, सबैजनालाई फेरि पनि एकचोटि मेरो तर्फबाट नमस्कार र हामी सम्पूर्ण
नङ देखाउनु भएको कि क्या हो तपाईँहरूले?
नङ पलिस
मैले चाहिँ होइन।
प्लिज ल।
नमस्ते हेर्नु होला।
अब
ल हेर्नुहोस् त यहाँनिर कति धेरै यो लकडाउनमा कसरी कुनै
बाई।
त्यही पनि यसरी गर्यो क्या।
नमस्ते नङ त हेर्न होला, अहिले देखाउनु भयो।
त्यसो भए त मैले यस्तो गर्नुपर्ने थियो, मैले यसरी कसरी देखिन्छ मेरो नङ देखिन्छ?
श्रेयाजीको पनि नङ एक ठाउँमा चाहिँ गर्नुभएको रहेछ।
मैले अहिले पाँचै औँलामा पाँचै फरक रहेछ फेरि। ओहो यति
त्यो आफैले गर्नुभएको कि यस्तोमा त ब्युटी पार्लरहरू त अफ छ।
यो त म आफै गरे हो,
आफै हो।
आफैले। ओके
आफै गरे। मलाई कन्सन्ट्रेट
ओके, एकदम छोटो मिठो।
सबैजनालाई अहिलेसम्म जति पनि कामहरू गीत सङ्गीतहरू लिएर आएँ, माया गरिदिनु भएको छ, साथ सपोर्ट दिनुभएको छ। मुखियाकी छोरीलाई पनि यसरी नै सपोर्ट गरिदिनुहोस्। जगत तिरुवा ऱ्यापर जगत युट्युब च्यानलबाट चाहिँ हामीले राखिसकेका छौँ, भिडियो रिलिज भइसकेको छ र टिकटक पनि बनाइराख्नु भएको छ।
सङ रिलिज भएको छ।
अझै योभन्दा धेरै सपोर्ट गरिदिनुहोस्। हामी सबैजनालाई, सबै टिमले नै यस्तो समयमा पनि आफ्नो तर्फबाट बेस्ट दिने कोसिस गरेका छौँ। त्यही नै, thank you.
Okay, र अब हामी रमाइलो छको पहिलो चरणको गेमतर्फ छौँ र पहिलो चरणको गेममा तपाईँहरूले टोकरीमा केही चिटहरू हुन्छन्, पालै पालो झिकेर त्यहाँ लेखेको कुराहरू पढेर इमान्दार साथ गर्नुपर्ने हुन्छ। र पहिलो चिट जान्छ तपाईँ हुनुहुन्छ।
Okay
के गरौँ त्यो
फर्स्ट लेडिज फर्स्ट not, तपाईँ जेन्ट्स फर्स्ट।
अब एउटा चिट निकाल्नु न।
जेन्ट्स फर्स्ट आज चाहिँ होइन,
लेडिज फर्स्ट नर्ट
के
के छ पढ्नुहोस् अनि गर्नुहोस्।
पढिसकेँ? ए
भन्नुपर्छ।
सुनाउनुहोस् के छ?
सुनाउने हो?
हजुर के छ त?
के छ?
I love you
होइन त्यहाँ के छ भन्नु न।
जे त्यही छ त, I love you लेखेको छ त।
श्वास रोकेर I love you भन्नुहोस्।
ए ए दाइले भन्नु
त्यही भएर त मैले एक्टिङ गरेँ त, अनि कस्तो नबुझ्नु भएको धेरै।
सिधै I love you भन्नुहुन्छ। अघि पनि प्रपोजको कुरा आएको थियो, सिधै I love you भन्दा के हो के हो?
यहाँ लेखेकै त्यही छ, श्वास रोकेर I love you भन्नुहोस् रे। मैले I love you भने ठिकै त नि भने मैले।
ओके, गुड एक्ट है यो, गुड गुड गुड,
दामी,
हो अनि
ठिक छ।
वाह।
ओके, अब श्रेयाजीको पालि, त्यहाँ छेउमा राख्नुहोस् यो।
श्रेया के छ पहिला यहाँको भनेर अनि
मनपर्ने टिकटक युजरको नक्कल गर्नुहोस्।
ओके, तपाईँलाई मनपर्ने टिकटक युजर को हुनुहुन्छ र उहाँको नक्कल गर्नुहोस्।
नकल गर्नुहोस्।
मलाई मनपर्ने टिकटक युजर धेरैजना हुनुहुन्छ, अब कसको गर्नु?
त्यसमध्ये पनि तपाईँलाई जसको मनपर्छ जसको नक्कल गर्न आउँछ।
उषा दिदीको गर्छु। अलिकति चञ्चल हुनुहुन्छ दिदी, उषा
उषा।
उषा उप्रेती
उप्रेती दिदी।
ए ओके,
हजुर। के गानामा गर्ने कि कस्तो?
जे गर्दा उहाँको
हुन्छ। यदि तपाईँलाई भेट भएर अथवा उहाँको नर्मल एक्टै याद छ भने त्यो गर्नुहोस्, होइन भनेदेखि
हजुर।
नत्र गीतमा गर्नुभए पनि हुन्छ।
म एक्लै बसिरहेको थिएँ, फर्स्टचोटि उषा दिदीसँग भेट्दा आइस्यो मेरो अगाडि बसिस्यो अनि हेलो नानु के छ खबर, सन्चै छौ भनेर भन्छ। एकदमै खुसी भएर क्या, एकदमै एक्साइटमेन्टसँग।
ए ओके, जस्तै उहाँ श्रेया हुनुभयो, तपाईँ उषा हुनुभयो।
सपोज
सपोज श्रेया उता हुनुहुन्छ, श्रेया, तपाईँ श्रेया बन्नु पऱ्यो।
के छ नानु, सन्चै छौ, आज कति पछि भेट भयो है, आज फर्स्ट टाइम भेट भएको है हाम्रो।
है
मैले त केही नि देखिनँ।
एकदमै बब्ली भइसिन्छ के।
उषा त्यस्तो नै छ। ओके, अब पालो छ एन्जिलाजीको। तपाईँ पनि एकचोटि फेरि सास रोकेर।
अनि मैले यही रमाइलो छको इन्टरभ्यूमा मैले कतिचोटि I love you भनेको छु।
तर सुन्दैनन्,
मलाई फेला पऱ्यो कि होइन, मैले गरेर ठिक हो भने मैले त के सोचेँ भने साँच्चै त्यही गर्नुपर्ने हो, सास रोक्नु रे अनि गर्नु भने जस्तो लाग्यो।
धेरैचोटि भन्नुभयो तर सुनेनन् मान्छे,
प्लिज
म मात्रै होला सुन्ने।
मलाई यस्तो आउँदै आउँदैन क्या। मलाई एक्टिङ, म सिङ्गर हो, मैले एक्टिङ कसरी गर्नु?
नो, ऋषि के छ यहाँ
त्यो पढेर सुनाउनु न, पढेर अनि
ऋषि धमला बनेर छेउको
व्यक्तिलाई
प्रश्न गर्नुहोस् रे।
व्यक्तिलाई प्रश्न गर्नुहोस्।
ऋषि दाईको त एकदम फेमस छ, तपाईँ कडा रूपमा प्रस्तुत गरिदिनुहोस्।
कडा
त्यो सबले उडाउनुहुन्छ कि कस्तो राम्रो राम्रो एक्ट गर्ने मान्छे देखाएको छु नि त मैले। अस्ति भर्खर हाम्रो सुमनजीले यस्तो खतरा गरिदिनु भएको थियो उहाँको इन्टरभ्यूमा गएर।
नो ऋषि हो होइन नि त, तपाईँ कलाकार होइन भन्ने कुरा थाहा छ सबैलाई।
अनि हाम्रो आचल शर्माले कस्तो राम्रो गर्नुहुन्छ, अब उहाँको अगाडि त्यही मैले कहाँबाट गर्नु?
इभन एलिजा दिदीले राम्रो गर्नुभएको छ। अब सबलाई मात खुवाउनुहोस् तपाईँ।
एबाट आउने राम्रै गर्दछ एलिजाजी, हाम्रो आचलजी, अब एन्जिला पनि राम्रो गर्छ।
आचल
एन्जिलाजी ट्रिपल ए।
अनि
ओके, उता हुनुहुन्छ।
ल
कस्तो सोध्छ? म कसलाई सोध्छु?
होइन, अलिक काउन्टर पनि दिनु पऱ्यो नि त होइन।
ल म दाइलाई नै सोध्छु है त, प्रहार गर्छु।
खतम गर्नु। किन मेरो मुखमा के लिपस्टिक लागेको छ? हाँसै हाँसै हुन्छ।
होइन, ऋषि दाई बन्नु अलिकति गाह्रो छ नि त।
त्यही भएर सरी, मलाई माफ गरिदिनु, मैले राम्रो गर्दिनँ, तर म ट्राई चाहिँ गर्छु है।
त्यसरी बस्नु हुँदो रहेछ दाइ, यसरी नै हो।
दिलीपजी भन्नुहोस्।
तपाईँको आखिर यो यति राम्रो ज्यान बनाउनुको रहस्य के छ, जनता जान्न चाहन्छ, बताइदिनुहोस् आज जनताहरूलाई।
के भनौँ,
रमाइलो छ हेरेर बस्नुभएका जनताहरूलाई प्लिज यो तपाईँको राज खुलाइदिनुहोस् आज।
छिटो बिहे गरेर
छिटो बिहे गरेर तपाईँ कसरी यस्तो ज्यान बन्न सक्छ? तपाईँ प्रपोज गर्छु भन्दै हुनुहुन्छ, इन्टरभ्यूमा आएर छिटो बिहे गर्दैछु भन्नुहुन्छ, आखिर यो के हो? जनता जान्न चाहन्छ, बताइदिनुहोस्।
पछि बताइदिन्छु।
भयो, सरी,
ल ठिक छ, ठिक छ, एकदम नाइस भयो, एकदम राम्रो गर्नुभयो तपाईँ।
राम्रो राम्रो, good try good try good try.
राम्रो नभन्नु प्लिज, मैले अलिकति कोसिस मात्र गरेँ।
फेरि दिलीपजीको पालि
मेरो पालि फेरि I love UCO सट्टा अर्कै आउला फेरि यो पालि।
के छ?
यस्तो यस्तो पनि राख्नुहुन्छ त
के छ भन्नु त?
बोकाको आवाज।
धन्न हामीलाई परेन, thank God.
कसले हो यो? यो गलत हो नि, उसलाई पर्नुपर्छ क्या। पास गर्न पाइएन, कुकुरको भने भए निकाल्न सक्थ्यो क्या।
पाइँदैन।
खतम छ यो, महिला किन गर्नु फेरि जानेर बिचबाट निकाल्ने भएको
हे भगवान्, ल दाइ गरिदिनु।
एटलिस्ट तपाईँलाई नै पऱ्यो भन्नु न।
धन्न, मैले त्यही भने नि, धन्न हामीलाई परेन।
होइन, मैले जानेर बिचबाट निकाल्ने भएको।
ल दाइ गरिदिनु, आवाज त निकाल्ने हो नि, ठुलो
मेरो त पेटै दुख्यो।
कुरा छैन कि, आवाज त निकाल्ने हो, म त निकाल्ने।
निकाल्न त सक्छु, नसक्ने होइन, अप्ठ्यारो भएको क्या। तिमी गरिदेऊ न बहिनी एन्जेला, तिमी गरिदेऊ न त दाइको।
कहाँ त्यस्तो?
धेरै हाँसेर कोरोना लाग्ला हो।
सरी।
कोरोना भएको छ हाँस्यो भने अब हामीलाई लाग्दैन corona.
Oh my God.
Please आवाज निकाल्नुहोस् यहाँ छिटो।
एकछिन अब नहाँस्नु न, अब
ल ल, हामी हाँस्दैनौँ। ल दाइ गो अन।
कसको मुखमा हेरेर निकाल्ने हो अब?
उता।
जसको मुखमा हेर्दा आवाज आउँछ त्यो।
क्यामेरामा
यस्तै गर्छ राइट? भयो ल ल ल भयो भयो त।
प्लिज भयो। आयो मम्मी।
आँसु निकाल्नु भयो।
I think लामो समयपछि यसरी हामी हाँस्दै, तर यो चाहिँ पहिला पनि हुन्थ्यो है, जस्तो कुकुरको आवाज निकाल्ने, कागको आवाज निकाल्ने, बोकाको आवाज।
एकदम साँच्चै हो भने हो हुन्थ्यो,
त्यो महिला कसरी परेको म अचम्म त्यो परेको छु।
अति भयो। धन्न हजुरलाई पऱ्यो भन्नु न।
तपाईँहरूले जे पऱ्यो त्यो गर्नुपर्छ है, फेरि त्यहाँनिर छु मैले रोक्नु त्यो समात्नु अब। ल ठिक छ, श्रेयाको भयो।
मेरो पालो। ए भगवान्,
के छ?
सजिलो छ नि यो त।
नेपालको राष्ट्रगान गाउनुहोस्।
ए उठ्नुपर्छ हौ,
ओके,
उठ्ने हो
छातीमा हात लगाएर।
उठौँ है। हो साँच्ची हो।
किनभने
सबैजना साथ दिउँ न,
ल ल
अपमान हुन्छ नि त।
हो सही कुरा, सही कुरा हो।
एक लाइन मात्रै गाउनु।
सयौँ थुङ्गा होइन, गाउनु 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 अनि
ल।
3 2 1 गो।
1। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाल, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदा र आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति नेपाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् मिसाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
प्लिज को कोले बिगाऱ्यो त्यहाँ कमेन्ट गर्नु होला है।
मैले बिगारेको छैन है।
मैले
अनि यस्तो स्कुलमा गएको याद आयो
धेरै
पहिलोपटक हामी
मलाई।
धेरै पछि याद आयो।
गाउन आएर हामी उभियौँ, यो पनि एकदम सुवर्ण अवसर हो
वा हो नि।
एकदम एकदम।
र उठ्नुपर्छ भन्ने चाहिँ तपाईँको कन्सेप्ट हो। खासमा उठ्नु नै पर्छ,
मेरो
हजुर,
उठ्नु नै पर्छ,
उठ्नु नै पर्छ।
उठ्नु नै पर्छ होइन, कन्सेप्ट होइन, सबै उठ्नुपर्छ।
उठेर नै बस्नुपर्छ। र एन्जेलाजीको पालि।
ए मेरो ओ सिट,
ओ my God, मेरो पसिनाको धारा छैन।
ला
आफ्नो नामको अर्थ भन्नुहोस्।
ओके एन्जेला,
वा यो कतिजनालाई थाहा छ थाहा छैन, एन्जिलाको मिनिङ चाहिँ एन्जल, परी।
ओ परी राखिदिनु भएको कि आफूले रोजेको यो नाम?
सिम्पल
अनि मेरो सानो मम्मी लन्डनमा हुनुहुन्छ, अनि सानो मम्मीले राखिदिनु भयो।
ओके, आफ्नो सन्तान सबैलाई परी जस्तै लाग्छ र तपाईँ परी जस्तै पनि हुनुहुन्छ।
एकदम।
पनि
हुनुहुन्छ
Thank you,
है, फेरि परी नै होइन।
पनि।
thank you. एकदमै होइन, त्यति भनिदिनु भयो मलाई त्यही नै ठुलो कुरा हो। तर मेरो फ्यामिलीको लागि, मलाई माया गर्नेको लागि त म अभियसली
अफकोर्स माया गर्नेको लागि।
माया गर्नेको मतलब चाहिँ
तपाईँलाई कसैले पनि माया गर्दैनन् भनेको नगर्ने कोही पनि छैन नि, तपाईँलाई माया नै गर्छन्।
Thank you.
Okay, तपाईँको पालि छ, धेरै प्रश्न भयो।
त्यस्तै त्यस्तै छन् होला फेरि अर्को।
किन आयो धेरै हाँसेर
ए आफ्नो आफ्नो मनपर्ने नायकको नाम भन्नुहोस् भने।
कति सजिलो।
मलाई एकदमै मनपर्ने नायक मेरो आदरणीय दाजु विराज भट्ट र रमी ढुङ्गाना हुन्। उहाँ चाहिँ एकदमै मन पराउँछु उहाँलाई चाहिँ।
ओके, अब श्रेयाजीको, I think श्रेयाजीको सेकेन्ड लास्ट पढ्न आउँछ होला कि लास्टै हो तपाईँको? लास्ट नै हो।
जिब्रोले नाक छुने प्रयास गर्नुहोस्।
नाक छुने प्रयास गर्नुहोस्। उसले सक्छ जस्तो छ यो, खुसी भइरहेछ।
थाहा छैन, थाहा छैन।
अर्का नाक हो कि आफ्नै नाक हो? ए
Obviously
यो सही छ है।
होइन होइन, अब कसको नाक छुने त होइन, आफ्नै हो भन्नु अहिले थाहा होइन।
तर छोइदियोस् भन्ने छ।
होइन त्यस्तो
ओके,
सिकान लाग्यो होला फेरि।
See? Go on.
तर राम्रो छ है तपाईँको यो
के राम्रो
नाक नाक।
नाक त आफ्नै त भनेको छैन नि त त्यहाँनिर होइन?
हो त्यसै।
ओके, आफ्नै नाक छुनुहोस्, अरूको होइन।
Sorry.
वा छोयो यार,
ओ छोयो, वाउ।
Wow!
आमा त्यही भएर खुसी भएर रहेछु।
हे भगवान्, सजिलो सजिलो पऱ्यो।
लास्ट
एउटा लास्ट बाँकी रहेछ फेरि।
मुखले मादल।
कसरी बजाउनु?
Beat box.
कस्तो मजाले गर्नुभयो हजुर, मलाई आउँदैन तर त्यस्तो बिट बक्स त। ला कसरी गर्नु?
मादलको ताल।
घिन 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 मुखबाट। अँ त्यसरी
हातले बजाइरहेको छु म, मैले गरिसकेँ।
ओके, यो मादल बजाउन आउने मान्छेलाई मात्रै आउँछ,
आउँछ
आउँछ।
आउँदैन तपाईँलाई भनेपछि।
होइन, अलिअलि आउँछ तर मुखले त कसरी बजाउनु?
बजाउन आउँछ होला, तालमा चाहिँ आउँदैन।
आउँछ त हाम्रो घरतिर अब तिज भर्खरै गयो होइन, हामी तिजमा चाहिँ अब टोलमा बसेर सबैजना गाउने बजाउने नाच्ने गर्थ्यौँ नि त, अनि म बजाउँथेँ।
तालमै बजाउनुहुन्छ। ओके, हो एकदम। कुनै दिन बजाएर सुनौँ, हामी नाचौँला तपाईँको मादलको तालमा।
हस्, ओके।
अन्तिममा तपाईँको।
लास्ट।
मलाई त त्यो आदेखि यो छुने मन लागिरहेको छ।
के छ फेरि त्यस्तै केही छ कि?
लफङ्गा केटा गीतमा लिपसिङ दिनुहोस् रे, हाम्रै गीतमा होइन त?
ओके,
के थियो?
म त्यो मुखियाकी पार्ट गाइदिन्छु, हजुर लिपसिङ हानिदिनु न त केटाको वाला है।
ए लिपसिङ मात्रै दिने हो, काम धाम छैन गाइदिउँ नि त।
लिपसिङ नै नै कामदाम छैन त केटीको भए म केटाकै गाउँछु।
के
मुखियाकी छोरीमा गाउँछु ल है।
ए
अनि तपाईँले लिप्सिङ दिनुहोस्, क्यामेरा फेस।
ओके, अब यो गाउँदाखेरि जीवन बढ्योजी उहाँको आवाजमा छ, म त गाइरहेको छु होइन।
हामीसँग यति बेला
हेर्दा लाग्ने गोरी गोरीले मुखियाकी छोरीले, त्यति भन्दा हुन्छ।
हेर्दा लाग्ने गोरी गोरीले मुखियाकी छोरीले, मुखियाकी छोरीले मेरो मन चोरी है, मेरो मन चोरी त्यो गोरी गोरीले मुखियाकी छोरीले। Thank you
ओ जीवन बडुजीको एकदम सुमधुर स्वर
एकदमै।
खतरा गाएँ मैले।
र thank you so much. यो पेपरहरू यहाँ कलेक्ट गरौँ। अब हामी अन्तिम चरणमा घन्टी बजाउने चरणमा आइपुगेका छौँ।
यो बोका पनि लैजानु।
वाह, फाइनली।
ओके, यसलाई यता राखौँ र घन्टी समात्नुहोस्। यसको नियम छ, पुरा प्रश्न सुनेर मात्रै जसले पहिला घन्टी बजाएर सही उत्तर दिनुहुन्छ उहाँले मार्क्स पाउनुहुन्छ। र यदि कसैले घन्टी बजाएर पनि राइट एन्सर भन्नुहुन्न भने फेरि घन्टी बजाएर सही उत्तर दिन सक्नुहुनेछ। रेडी? घन्टी बजाउने बित्तिकै जसले सही उत्तर दिन्छ उहाँ नै यो खेलको विजेता हुनुहुन्छ, धेरै नम्बर लिएर।
ओके,
र दिलको भित्तैमा गीत कसले गाउनुभयो?
एन्जेला एन्जेला एन्जेला
उप्रेती, नवीन रावल,
I think उहाँले नै भन्नुभयो होला।
उस
तिनजनाको नाम लिनुपर्छ क्या, एकजना एन्जिला रेनी मात्र भन्नु।
त्यो त अब
ओके, र हामीसँग यति बेला हुनुहुन्छ श्रेया सिटौला।
ए यो मेरो हो।
उहाँलाई टिकटकमा कतिले फलोवर्स छ?
85.2
52.8।
मैले भनेको
I think अब खै नजिक भएर त त्यस्तो होइन नि,
मैले भनेको छु 852.8 भनेर मैले सुरुमा भने हो।
मैले नि भने अब क्यामेरामा चेक गर्नुपर्छ अब।
भन्न त हामी ठुलो साउन्ड मेरो थियो।
मेरो सानो साउन्ड थियो तर पहिला मैले भने
होइन?
दुईजनालाई दिनु न त।
होइन होइन, अहिलेसम्म हाम्रो उहाँले चाहिँ खाता खोल्न सक्नु भएको छैन दिलीपजीले।
दुईजनालाई हाफ हाफ गरिदिनु म त त्यस्तो लाग्छ भने।
एक एकवटा के नारी शक्ति हाबी भएको हो के कस्तो?
भन्न त भने अब ठिकै छ, त्यस्तै लाग्दैछ।
अलिकति घन्टी अगाडि ल्याएर ठुलो स्वरमा भन्नुहोस्।
अलि बजाउनु पऱ्यो,
श्रेया, अलिकति म श्रेयालाई मात्रै हेर्छु है अब, किनभने उसको स्वर सानो रहेछ के।
लिपसिङ हेर्नु पऱ्यो।
ओके, र नेपालको पहिलो महिला राष्ट्रपति को हुनुहुन्छ?
ल
विद्यादेवी भण्डारी मैले भनिसकेँ पहिला,
विद्यादेवी भण्डारी।
भनेको मैले भने हो कि त्यही
मैले भनिसकेँ पहिला।
यतापट्टि दिलीपजीलाई चान्स है खाता खोल्न।
एकदम एकदम एकदम। अनि खाता खोल्न सर
यता पनि भनेको
देख्नुभयो दाइले
हो नि, होइन
दिलीपजीले धेरै
सबभन्दा लास्टमा भने हो कि, सबभन्दा लास्टमा मैले फर्स्ट सेकेन्ड, त्यस्तो त झन् पाइँदैन
भनेको मैले विद्यादेवी भण्डारी कहाँ लास्टमा नेपालको रा भन्ने बित्तिकै भनिसकेँ मैले।
क्वेसन पुरै सुन्नुपर्छ रुल
होला।
होइन होइन होइन, त्यस्तो कहाँ हुन्छ?
अनुसार।
होइन, उहाँलाई खाता खोल्न दिनु
तिमी यो बोकावाला लैजाऊ।
त्यसो भए तिनजनालाई नै बाँडिदिनु फेरि।
हो।
अँ
होइन कसरी हुन्छ त्यसरी?
तपाईँलाई यो म दिन्छु ल, तिनैजनाले भन्नुभयो भर्खर नि, एउटा यो भयो र एउटा यो भयो।
हो, तर खासमा मैले भने
ओके,
त्योभन्दा पहिला त श्रेयाको पनि मैले भनेको थिएँ त, होइन?
तर मैले घन्टी एकैचोटि बजेको सुने, एकैचोटि बजेको सुने,
श्रेयाको त मैले 8
घन्टी बजेर सुरु
बजेर सुरुमा जसले पहिला दिन्छ।
त्यो पनि भनेको थिएँ नि है।
तिनजनाले भन्नु।
तिनजना भए त्यहाँ पनि दिनु पऱ्यो नि त्यसो भए, त्यसको सबै
ओके,
त्यस्तो त हुन्न है
नि।
र ओके, नेपाल प्रश्न सुन्नुहोस्, प्रश्न सुन्नुहोस्।
कि।
नेपाल आइडल सिजन 3 को विजेता को हुनुहुन्छ?
सच्चा तामाङ। ए मर्जन ला चौ लगायो।
यो चाहिँ एन्जिलाले भन्नुभएको छ है। के भन्नुभएको थियो?
मर्जन भनेको थिएँ।
ए,
चल्यो गाई, सच्चा चल्यो।
मैले त केही नि भनेको थिएन, लिपसिङ मात्रै दिएको।
सच्चा चाहिँ भनेको थिएँ।
र रातमा मात्रै आँखा देख्ने चरा कुन चाहिँ?
उल्लु।
लाटे कोसेरो
एउटै हो।
होइन
दाइले कन्फ्युज बनाइ।
होइन, लाटे कोसेरो हो नि।
उल्लु लाटो
उल्लु गाउँले भएर नेपालीमा बुकमा चाहिँ लाटे कोसेरो लेखेको हुन्छ,
उल्लु एउटै हो कि
तर
तर उल्लु पनि।
करेक्ट आन्सर त्यो।
उल्लु पनि भन्छ नेपालीमा पनि।
उल्लु पनि मैले सुरुमा भनेको थिएँ तर।
ओके, अहिलेसम्म तपाईँ एक नम्बर ल्याएर पछाडिपट्टि भएको छ।
ठिक छ, ठिक छ, ठिकै छ।
अझ कति बाँकी छ?
अब हामीसँग मात्र चारवटा छ।
ए ओके।
र फुलको आँखामा का गायक को हुनुहुन्छ?
आनिसा डोल्मा।
के हो तपाईँको?
पूजा गरिदिए यार।
र
उसको के थाहा भन्दाखेरि स्वर सुक्छ कि भनेर लिपसिङ दिएको।
अब चाहिँ धेरै हाँसेपछि सुत्छ फेरि।
ओके, र हाम्रो प्रधानमन्त्री हुनुहुन्छ केपी ओलीको पुरा नाम
खड्कबहादुर ओली,
के भन्नुभयो?
खड्ग
खड्कबहादुर ओली, खड्कबहादुर ओली।
बहादुर प्रसाद।
खड्ग प्रसाद ओली।
मैले प्रसाद भनेको थिएँ।
मैले भने है खड्ग प्रसाद ओली भनेर।
मैले सुरुमा प्रसाद भनेको थिएँ, दुवैजनाले बहादुर भनिसकेको थियो।
होइन, प्रसाद त खाने भएर आएको होइन,
कस्तो भने खड्ग बहादुर र प्रसादमा धेरै फरक हुन्छ।
फरक छ यार। हो
प्रसाद प्रसाद हो,
हो
बहादुर
बहादुर बहादुर हो।
हो, एकदमै सही हो।
हो त नि, उसले भनेर हो कि म कन्फ्युज भएको।
फेरि
खड्ग बहादुर बहादुर
र हामी अघि नै भर्खर जित्न उठेर छातीमा हात राखेको राष्ट्रिय, एक्सक्युज मी, तपाईँ तेल खाँदै हुनुहुन्छ है?
नाइ, त्यस्तो नगर्नु। अनि तपाईँले पुरै क्लियरली गरिदिनु भएको छ त क्वेसन नै।
नो।
अनि
ओके, राष्ट्रिय गानका लेखक को हुनुहुन्छ?
ब्याकुन माइला।
यस्तो मलाई यति
तपाईँले माइली भन्नुभएको के हो?
होइन, माइला उसले भन्यो ब्याकुन माइला।
धेरै डिस्ट्र्याक्ट, मलाई यति धेरै डिस्ट्र्याक्ट गरिदिनु भयो होइन, म त्यो जानेको एन्सर
मैले मेरो त अट्क्यो माइला भन्ने।
माइला।
पनि के डिस्ट्र्याक्सन के, म पुरै यस्तो भइरहने यस्तो के तपाईँ।
तपाईँ एक्सपिरियन्स्ड हो नि त, एक्सपिरियन्स होल्डर हो नि त, त्यस कारणले गर्दा।
ठिकै छ,
र अन्तिम प्रश्न छ, र यो मुखियाकी छोरीका गायकको
जीवन बडो मैले
जीवन बडु।
I think is first है, तर अन्तिममा नम्बर ल्याए
भनिसकेँ। यस,
जति जे भन्नु विनर चाहिँ म।
पनि तपाईँ जित्न सक्नुहुने भएन। र आजको यो खेलको
3 4 5 1।
2 3 4।
ए बराबर भयो ल हाम्रो खेल।
खै खै हेरौँ हेरौँ।
को जित्ने अब?
अब फेरि अर्को क्वेसन सोध्नु। 1 2 3 4 5।
ओके, र अन्तिम प्रश्न, ओ अन्तिम प्रश्न,
म पनि फर्स्ट भएँ नि लास्टबाट।
हजुर हो।
नारी शक्ति यहाँ के भन्छ प्रदर्शन भइरहेको छ र नारी शक्ति चाहिँ ए के भन्छ के एउटै बिन्दुमा छ, एउटालाई त हराउनु पर्यो, त्यस कारणले गर्दाखेरि
पऱ्यो पऱ्यो,
त्यस्तै नभन्नु न कि कस्तो हराउनै पर्यो अरे।
अब
त्यो अभियसली मलाई नै भन्यो फेरि।
एन्जिला चाहिँ एकजनालाई हराएर एकजनालाई जिताउनु पर्ने हुन्छ।
जिताउनु पऱ्यो।
र त्यस कारण एन्जिलाजीले अहिलेसम्म कतिवटा खेल जित्नुभयो रमाइलो सको?
मैले दुईवटा जितेँ, एउटा हारेको।
दुईवटा जित्नुभयो। अब एउटा हार्नुभयो, एउटा जित्नुभयो भने ह्याट्रिक हुन्छ। र रमाइलोसम्म पहिलोपटक आउनु भएको छ, तपाईँ अब जित्न पनि सक्नुहुन्छ, हार्न पनि सक्नुहुन्छ।
ह्याट्रिक हुन्छ, हार्न पनि सक्नुहुन्छ।
र पहिलोपल्ट आउनुभएको थियो, उहाँले हारिसक्नु भएको छ।
हारिसक्नु भएको छ।
र तपाईँहरूको घन्टी रेडी छ?
म
हजुर,
ओके, रेडी छ। म तपाईँहरूलाई एकदमै सबैको साझा प्रश्न गर्छु। र अहिले टिकटक युजरहरू धेरै हुनुहुन्छ, सबैले टिकटक एप चलाउनुहुन्छ, सबैले टिकटक अकाउन्ट पनि खोल्नु भएको छ र कतिपय देशमा टिकटक ब्यान्ड पनि भएको छ। र यो टिकटक एप कुन चाहिँ देशले निकालेको हो?
चाइना।
I think तपाईँहरू राइट हुनुहुन्छ,
right,
मैले अगाडि भने हो।
तर कसले अगाडि भन्यो?
मैले भने हो कि अभियसली मैले अगाडि चाहिन भनेको छु।
हो, दुवैजनाले सँगै भने होइन,
होइन, मैले अगाडि भनेको छु के।
म पनि भन्दिनँ, तपाईँ के भन्नुहुन्छ दिलीपजी?
त्यस्तो पाइँदैन, दुवैजनाले सँगै भने।
उताबाट भनिराख्नु भएको छ त, मैले हो क्या त्यो।
ओके, र अहिले आजको यो अन्तिम प्रतिस्पर्धामा टिकटक चलाउने, टिकटकमा धेरै फलोवर्स हुनुभएकी, 8 लाखभन्दा बढी फलोवर्स हुनुभएकी हाम्रो टिकटक युजरले नै
टिकटकको महारानी भनिदिनु न।
महारानी महानायिकातिर नजाउँ यहाँ, होइन? अलिकति ढिला उत्तर दिएर उहाँ दोस्रो हुन सफल हुनुभएको छ।
सबल हुनुभयो।
यस, ह्याट्रिक। दिदी बहिनी, दिदीले जित्नुमा खुसी।
खुसी, एकदम खुसी।
र रमाइलो छको यो गेममा तपाईँले ह्याट्रिक गर्नुभएको छ, कस्तो फिल हुँदो रहेछ खासमा ह्याट्रिक गर्दा?
धन्यवाद, एकदमै खुसी लागिरहेछ मलाई। यो के भन्छ, यो मैले गीत मुखियाकी छोरी पनि बिर्सिसकेँ, यहाँ ह्याट्रिक भइसक्यो।
मलाई हराएर म के भन्नु,
साँच्चै हो, उहाँले मैले तिनचोटि
होइन, मैले खासमा श्रेयाजीको पहिलो यो हाम्रो रमाइलो छमा आगमन भएको थियो।
उहाँलाई जिताउन खोजिरहनु भएको थियो।
मेरो उद्देश्य भनेको चाहिँ जहिले पनि नवप्रति
यस्तो भयो कि चाइना चाहिँ भनेको साउन्ड सानो भएर चा पछि सुन्नेको उता सुन्निहाल्यो क्या, भन्न चाहिँ एकै विदिन सेकेन्डमा फरक भयो
दाइले हेर्नु सपोर्ट गरे हुन्छ है।
होइन, मैले होइन क्यामेरामा हेर्ने मान्छेले नै चाहिँ एन्जेलाजीले पहिला भन्नुभयो, तर दुवैजना भन्ने
होइन? त्यो ठिक हो, पहिले चाइना चा भयो क्या यस्तो।
अनि केही छैन, हामी दिदीबहिनी नै हो, जसले जिते पनि हामीलाई फरक पर्दैन।
अगाडि अगाडिमा हुनुहुन्छ। श्रेयाजी, तपाईँले जितेको सरह मान्नुहोस्।
जितिसकेपछि फरक पर्दैन,
र thank you so much, रमाइलो छमा यसरी आएर एकदम रमाइलो गरिदिनु भयो, आफ्नो गीतको बारेमा र केही आफ्नो व्यक्तिगत व्यावसायिक कुराहरू गर्नुभयो, एकदमै खुसी लाग्यो, धेरै हाँसियो। र एउटा थिम बोकेको छु मैले चाहिँ, जो धेरै हाँस्छ ऊ नै धेरै बाँच्छ,
धेरै बाँच्छ।
बाँच्छ,
होइन?
एक्ज्याक्टली
सही हो,
र अर्को पनि थिम होला, जो धेरै नाच्छ त्यही धेरै बाँच्छ,
बाँच्छ,
बाँच्छ।
होइन? जो धेरै जिम गर्छ त्यसको धेरै यो ठुलो ठुलो हुन्छ,
गाउने पनि भन्नु, गाउने पनि केही भन्नु न।
र जसले राम्रो टिकटक गर्छ ऊ नै पपुलर हुन्छ, र जसले धेरै राम्रो गीत गाउँछ उसको गीतहरू हिट हुन्छन्, भिडियोहरू हिट हुन्छ भन्दै र अहिलेसम्म हामीलाई हेर्नुहुने सुन्नुहुने दर्शक श्रोताहरूलाई छोटो मिठो के भन्न चाहनुहुन्छ दिलीपजी?
पपुलर हुन्छ। सम्पूर्ण रमाइलो छ हेरेर बस्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई नमस्ते।
दाइले के देखाइरहनु भएको छ उनले अब
र के अरे ए हाम्रो मुखियाकी छोरी भन्ने गीत जसले हेरिराख्नु भएको छैन, प्लिज ऱ्यापर युट्युब जगत च्यानलबाट होइन, ऱ्यापर जगत युट्युब च्यानलबाट
केही पनि छैन।
ऱ्यापर जगत। हजुर,
हेरिदिनु होला प्लिज। एकचोटि तपाईँहरू त्यसको प्रतिक्रिया दिनु होला, हाम्रो कमी कमजोरी भनिदिनु होला होइन। अहिलेसम्म हाम्रो गीतहरूलाई मन पराइदिनु भएको छ र योभन्दा पहिला मैले गरेको गीतहरूलाई पनि धेरै मन पराइदिनु भएको छ। र यति भन्दै मेरा 1608 शब्द यहीँ टुङ्ग्याउँछु। नमस्ते।
ओके श्रेयाजी, के भन्नुहुन्छ अहिले इन्टरभ्यू हेर्ने, तपाईँलाई टिकटकमा फलो गर्ने, तपाईँको भिडियो लाइक गर्ने, कमेन्ट्स गर्ने र सम्पूर्ण फलोवर्स, फ्यामिली, फ्रेन्ड्स, फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण रमाइलो छ हेर्नुहुने दर्शकलाई मेरो तर्फबाट नमस्कार, सबैजनालाई, नहेर्नेलाई पनि नमस्कार। अनि हाम्रो फर्स्ट, मेरो फर्स्ट हो, उहाँको त उहाँहरूले त गरिरहनु भएको छ, मेरो फर्स्ट भिडियो हो। हजुरहरू कतिले हेर्नु भएको छ होला, हेर्नु भएको छैन होला, नहेर्नु हुनेहरूले ऱ्यापर जगत युट्युब च्यानल मार्फत हालिएको छ मुखियाकी छोरी टाइटल भएको भिडियो हजुरहरूले हेर्न सक्नुहुन्छ। हेरिसकेकोहरूले चाहिँ प्लिज सेयर गरिदिनु होला, सकेसम्म सेयर गरिदिनु होला। अहिलेसम्म सपोर्ट गरेर आउनु भएको छ, आगामी दिनहरूमा पनि सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ। Thank you.
Okay एन्जेलाजी,
thank you so much यहाँहरू सबैजनालाई। मैले अघि पनि भनेको नै थिएँ, एकदमै साथ सपोर्ट दिइराख्नु भएको छ। यसरी नै मुखियाकी छोरीलाई पनि माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् र सम्पूर्ण नेपाली इन्डस्ट्री, म्युजिक इन्डस्ट्रीलाई नै सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। र अहिले कोरोना भाइरसको यस्तो हुन्छ नि, यो कोभिड-19 जुन नेपालमा एकदमै बढिरहेको छ, सबैजना हामी आज यसरी इन्टरभ्यू दिइराख्दा धेरै प्रश्नहरू आउला, तर हामीले एकदमै प्रिकसन्सहरू अप्नाएर हामीले टेस्ट गरेर नै हामी सबैजना यहाँ यसरी इन्टरभ्यू दिइरहेको छौँ। तपाईँहरू पनि एकदमै सेफ भएर बस्नुहोला, आफ्नो ख्याल राख्नुहोला, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ खुसी हुनुहोस्, स्वस्थ हुनुहोस्, मस्त रहनुहोस्, व्यस्त हुनुहोस्। र thank you so much उत्सवजी, रमाइलो छ एन्टायर टिम र कुशलजी, thank you so much तपाईँहरूलाई।
thank you so much. र हामी सबैलाई थाहा छ विश्वमा नै कोरोना कहर हटिसकेको छैन र कोरोनालाई हटाउने एउटै उपाय भनेको आत्मबल हो।
Thank you. एकदमै एकदमै
आत्मबल हो,
एक्सर्साइज गर्ने, सुस्थ खाना खाने, सुस्थ रहने, हाँस्ने, हँसाउने, नाच्ने, नचाउने, गाउने, मादल
हँसाउने, खुसी हुने, एकदमै
नाच्ने बजाउने सबै
बजाउने, होइन र
एकदमै
Gym गर्ने,
होइन जिम गर्ने,
एकदमै।
जिम
जिम गर्ने
मुखियाकी छोरी हेर्नुहोस्, डान्सिङ गीत छ,
गर्ने।
मुखियाकी छोरी।
घरमा नाच्दै बस्नुहोस्।
ओके एक्सर्साइज पनि गर्नुहुन्छ।
र स्पेसली उत्सवजीले हामीलाई यहाँसम्म बोलाइदिनु भयो, तपाईँलाई heartily thank you so much.
हजुर।
Okay, र यहाँसम्म यसरी तपाईँहरू मलाई लाग्छ सहज थिएन यहाँसम्म आउनको लागि, के भन्छ गल्ली हुँदा
Thank you.
पुलिसलाई लुकाई लुकाई बिरामी छ भन्यो भने हामी कसरी आयौँ?
तर त्यस्तो त होइन है,
त्यस्तो चाहिँ भन्नु परेन, नजिकै भएको हुनाले चाहिँ आइदिनु भनौँ,
त्यस्तो होइन, किनभने हामी किनभने सबैजनासँग एक्सेस नभइकन अथवा त्यो निस्किन पाउने नभइकन निस्कन पनि हुँदैन।
नभइकन निस्किन मिल्दैन एकदमै, त्यो कार्ड देखाएर
त्यस कारणले गर्दा सकेसम्म घरमै रहनुहोस् र घरमा बसेर रमाइलो छ हेर्नुहोस् र मुखियाकी छोरी पनि हेर्नुहोस्।
एकदमै।
हेर्नुहोस्।
Thank you so much, भेट्दै गरौँला। Stay safe, stay
Thank you.
Thank you, thank you.
healthy, bye bye.